नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई नेपाल यातायात व्यवस्था विभागको नयाँ अपडेटको जानकारी दिनेछु। साथीहरू, हालै नेपाल यातायात व्यवस्था विभागले ड्राइभिङ लाइसेन्स सम्बन्धी केही सूचनाहरू जारी गरेको छ। विगत 5 महिनादेखि कोभिडका कारण स्थगित गरिएका ट्रायल परीक्षा यही भदौको 20 गतेदेखि सञ्चालन हुँदैछ र त्यसका लागि चाहिँ तपाईहरूले 16 गतेभित्र सम्बन्धित कार्यालयमा चाहिँ सम्पर्क गरिसक्नुपर्ने हुनेछ। र साथीहरू, नोटिस तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ र भिडियोलाई पज गरेर राम्रोसँग पढ्न पनि सक्नुहुनेछ। साथीहरू, नेपाल यातायात व्यवस्था विभागले जारी गरेको सूचना अन्तर्गत जति पनि साथीहरूले बायोमेट्रिक्स दिइसक्नु भएको छ र लिखित परीक्षा दिन बाँकी छ, उहाँहरूले चाहिँ सम्बन्धित कार्यालयमा गएर 16 गतेभित्र सम्पर्क राख्नुहोला। र त्यस्तै गरी जति पनि साथीहरूले लिखित परीक्षा दिइसक्नु भएको छ र ट्रायल दिन बाँकी छ, उहाँहरूले पनि सम्बन्धित कार्यालयमा 16 गतेभित्र सम्पर्क राख्नुहोला र भदौको 20 गतेदेखि ट्रायल परीक्षा सञ्चालन हुँदैछ। र त्यस्तै गरी जति पनि साथीहरूले रिट्रायलको लागि निवेदन दिनुभएको छ, उहाँहरूले पनि सम्बन्धित कार्यालयमा चाहिँ 16 गतेभित्र सम्पर्क राख्नुहोला। र त्यस्तै गरी नयाँ फर्म चाहिँ लिइरहेको छैन। जति पनि साथीहरू नयाँ लाइसेन्सको लागि आवेदन दिन चाहनुभएको छ, उहाँहरूले अझै केही समय चाहिँ वेट गर्नुपर्ने हुनेछ। सो साथीहरू, नेपाल यातायात व्यवस्था विभागले जारी गरेको नयाँ अपडेट यति नै रहेको छ। र साथीहरू, आशा गर्छु आजको भिडियो तपाईहरूलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला।